स्वागत छ भाइ बहिनीहरूलाई नेपाल अनलाइन स्कुलमा। आज हामी डीसीमा रिलेटेड सर्किटहरू सल्भ गर्नेछौँ। जस्तै त्यस्तो टाइपको सर्किटहरू तपाईहरुलाई इन्ट्रान्स दिँदा पनि लगभग सोधिरहेको हुन्छ, तर इन्ट्रान्समा सोधेको बेलामा चाहिँ तपाईहरुलाई एकदमै ट्रिकी टाइपको मात्र सोधेको हुन्छ र तपाईहरुलाई इक्जाममा पनि कहिलेकाहीँ यस्तो टाइपको सर्किटहरू सोधिरहेको हुन्छ। अब यस्तो टाइपको सर्किटहरू सल्भ गर्दाखेरि हामीहरूले कसरी सल्भ गर्ने भन्ने कुराहरू आज सिक्छौँ हामी। जस्तै मैले एउटा क्वेसन लेखेको छु, calculate the equivalent resistance of the network भन्छ। जस्तै मेरो नेटवर्क छ, अब यहाँ यो भयो रेसिस्टेन्स, अनि त्यसपछि यो फेरि यो रेसिस्टेन्स भयो र योसँग प्यारलल छ, र त्यसपछि आएर फेरि यहाँ एउटा रेसिस्टेन्स छ र यो सबै आएर फेरि अर्को रेसिस्टेन्ससँग जोडिएका छन्। जस्तै यहाँनिर छ एउटा, एउटा यहाँनिर भयो, अर्को यहाँनिर भयो, अर्को यहाँनिर छ र एउटा यहाँनिर छ। र हामीहरूलाई क्वेसनमा के भनेको छ भने हामीहरूको एउटा नेटवर्क छ। अब जस्तै यसको नाम छ डी दिएको छ, यसको नाम छ एफ र यसको नाम दिएको छ बी, यसको नाम दिएको छ सी। र हामीहरूलाई भन्छ क्वेसनमा यो नेटवर्कमा भएको रेसिस्टेन्सहरूलाई यसको इक्विभ्यालेन्ट रेसिस्टेन्स निकाल भनेर भनेको छ। फर्स्ट पोइन्ट हामीहरूलाई resistance between, equivalent resistance between D and F। कहाँ छ हामीहरूको डी? अब हेर्नु पर्यो डी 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 डी, हामीहरूको डी कहाँ छ त? यहाँ छ लेफ्ट साइडमा। हामीहरूको यो भयो डी, जस्तै यो छ हामीहरूको डी र एफ, एफ कहाँ छ यो, यानि कि यो पुरै सर्किटको इक्विभ्यालेन्ट रेसिस्टेन्स कति हुन्छ होला भनेर निकाल भन्छ। यस्तो टाइपको सर्किट सल्भ गर्दा हामीहरूले जहिले पनि पुरै सर्किटलाई हेर्ने होइन क्या, कहिल्यै पनि हेर्ने होइन, पुरै सर्किटलाई कहिल्यै पनि हेर्ने होइन। पुरै सर्किटलाई हेरियो भने र सल्भ गर्न खोजियो भने पुरै कन्फ्युजन र बर्बाद मात्र हुन्छ, सोल्युसन आउनेवाला छैन। सो एक साइडबाट हेर्दै जाने, एक साइडबाट सल्भ गर्दै जाने। जस्तै अब म यो डीबाट म पहिले हेर्छु यो सर्किटलाई। डीबाट म हेर्दै गयो भने फर्स्ट अफ अल डीदेखि बीको बिचमा मेरो एउटा रेसिस्टर छ, ठिक छ, यहाँ मलाई कुनै प्रब्लम छैन। तर अब बीबाट मेरो दुईटा बाटो छुटिएको छ, एउटा बाटो एउटा रेसिस्टर छ मेरो 2 ओमको, डाइरेक्टली कनेक्टेड छ सीसँग, र त्यसैपछि अर्को बीदेखि सीसम्म पुग्ने अर्को बाटो पनि छ मसँग, जुन छ एउटा रेसिस्टर 1 ओमको छ र अर्को रेसिस्टर त्यसैसँग सिरिजमा जोडिएको छ 1 ओमको। अब जस्तै मैले एक साइडबाट हेर्दै गयो भने के देखेँ त, 1 ओमको रेसिस्टर छ र त्यो सिरिजमा कनेक्टेड छ कोसँग, बीदेखि सीसँग भएका सबै रेसिस्टरहरूलाई यदि मैले कलेक्ट गरेँ भने तिनीहरू सबैसँग सिरिजमा कनेक्टेड छ र प्लस मेरो लास्टमा भएको 1 ओम पनि के छ त, सिरिजमा नै कनेक्टेड छ। 1 ओम, यो 1 ओम, यो 1 ओम र यो यतिको सर्किटसँग सिरिजमै कनेक्टेड छ। भन्नुको मतलब प्रब्लम हामीहरूको कसले दिएको छ त? प्रब्लम हामीहरूलाई दिएको छ यो बिचको सर्किटले मात्र, हैन? भने यो भयो हामीहरूको सर्किटको बुझाइ, सर्किटलाई कसरी हेर्ने भन्ने कुरा। अब बिचमा पनि यो 1 ओम र यो 1 ओम के छन्, सिरिजमा छन्, र यी दुईटा 1 ओम फेरि यिनीहरूको इक्विभ्यालेन्ट फेरि के हुने भयो त, 2 ओमसँग प्यारललमा छ। फेरि यो दुईटाको प्यारललको इक्विभ्यालेन्ट सिरिजमा छ, यो 1 ओमसँग र यो 1 ओमसँग सिरिजमा छ। यति त छ यो सर्किटमा, योभन्दा अरू केही त छैन। अब यो सर्किट हामीहरूलाई बनाउँदा, हामीहरूलाई फिगर बनाएर दिँदा, यहाँ नेटवर्क बनाएर दिँदा, नेटवर्क भनेको छ, के के भनेको छ, के के भनेको छ, अलिकति हामीलाई गाह्रो भयो जस्तो फिल भएको छ भने यसलाई हामी थोरै सजिलो हुने गरेर ड्र गरौँ है। सजिलो हुने गरेर भनेर सल्भ नै गर्ने होइन, यसलाई हामी सजिलो तरिकाबाट हेर्ने किसिमको डायग्राम बनाउन सक्छौँ। जस्तै मैले यहाँनिर बनाएँ डी भन्ने पोइन्ट, ठिक छ। यहाँबाट सुरु भयो र यो भयो मेरो फर्स्ट सर्किट, फर्स्ट रेसिस्टर। यहाँबाट के भएको छ त मेरो, यहाँनिर छ मेरो बी भन्ने पोइन्ट र यहाँबाट छुट्टिएका छन् दुईटा। मैले यो बनाएँ माथिको, यो भयो मेरो 1 ओम एउटा र यो भयो मेरो अर्को 1 ओम। Then फेरि यो आएको छ यहाँ सी भन्ने पोइन्टमा, यहाँनिरको पोइन्ट भने ल सी, र फेरि यो गएको छ एन्डिङमा, यो भयो मेरो एफ भन्ने पोइन्ट। र त्यसै गरी बीदेखि सीसम्म पुग्ने अर्को बाटो पनि त छ हामीहरूसँग। ल यो भयो मेरो सर्किट। कति सजिलो सर्किट छ। यहाँ हामीहरूलाई पुरै ट्रायङ्गल बनाएर दिएर पुरै कन्फ्युजनमा फालेको छ। फर्स्ट पोइन्ट हामीहरूको के हो त, डी र एफ बिचको इक्विभ्यालेन्ट रेसिस्टेन्स निकाल्नु छ हामीहरूलाई, हैन। अब यस्तो डायग्रामहरूमा हामीले न्युमेरिकल्ली सल्भ गर्नतिर जाने होइन, यो डायग्रामलाई चाहिँ सल्भ गर्ने हो। जस्तै कस्तो भने यहाँनिरको पोइन्ट डी छ, यहाँनिरको मेरो यो मेरो कति ओम छ, यो छ मेरो 1 ओम, 1 मात्र लेखेँ ल मैले, 1 2 ओम, र त्यसै गरी यो 1 छ, यो 1 छ। यो दुईटा सिरिजमा छ, म यो दुईटालाई जोड्न सक्छु? सक्छु। फर्स्ट काम हामी त्यो गरौँ। अहिले सल्भ गर्ने होइन, जहाँनिर हामीहरूको प्रब्लम छ त्यो प्रब्लमलाई सल्भ गरौँ। हामीहरूको प्रब्लम कहाँ थियो? यो बिचको सर्किटमा थियो। हामीहरू यो सर्किटलाई चाहिँ सल्भ गरौँ पहिले ल। त्यसो भए यो छ मेरो बी भन्ने पोइन्ट, ठिक छ। अब मेरो माथिको सर्किटमा मैले सिरिजमा छन् भने म यो सिरिजमा भएकालाई जोडेर मैले के गरेँ, एउटै बनाएँ। एउटै बनाउँदा कति भयो त मेरो यो भयो 2 ओम र यहाँ छ अर्को 2 ओम र यहाँ छ मेरो 1 ओम, यहाँ छ मेरो 2 ओम। यहाँसम्म ठिक छ? ठिक छ। यो भयो हामीहरूको फर्स्ट स्टेप, यो भयो हामीहरूको सेकेन्ड स्टेप। अब हामीहरू जाउँ थर्ड स्टेपमा। थर्ड स्टेपमा हामीहरू के गर्छौँ भने हामीहरू गर्छौँ, यहाँ छ मेरो डी भन्ने पोइन्ट, यहाँ छ मेरो 1 ओम, हैन। यहाँबाट गयो यहाँनिर बी त छँदैछ, अझ फेरि पनि प्रब्लम छ, फेरि पनि हामी केही सल्भ गर्न सक्छौँ त यहाँ बिचमा सक्छौँ। यो 2 ओम र यो 2 ओम के छन्? प्यारलल छन् भने यो दुईटालाई प्यारललले सल्भ गर्नु पर्यो। हामीहरूको प्यारललको केसमा के थियो भने इक्विभ्यालेन्ट रेसिस्टेन्स are equivalent हुन्थ्यो R1 into R2 upon R1 plus R2। अब यहाँ हामीहरूले गऱ्यौँ भने यहाँ के हुने भयो त 2 into 2, 2 into 2 4 upon 2 plus 2 4, यानि कि 4 बाई 4, यो भयो हामीहरूको 1 ओम। मैले दुईटालाई कम्बाइन गरेर बनाएँ फेरि एउटा, यहाँनिर मेरो एफ पोइन्ट छँदैछ र यहाँनिरको मेरो सी पोइन्ट छँदैछ, यहाँ छ एफ, यहाँनिर छ मेरो सी। मेरो सर्किट त कति सिम्पल रहेछ त। आखिरमा सिरिजमा भएको तिनटा रेसिस्टर जोडेको रहेछ, 1 1 ओम भएको तिनटा रेसिस्टर जोडेको रहेछ, तिनटै सिरिजमा रहेछन्। कति सजिलो सर्किट रहेछ त। यो सर्किटलाई यसरी माथि लग्यो, त्यो क्वेसन बनाउनेवालाले के गर्यो थाहा छ? लिएको त उसले पनि तिनटै सर्किट, तिनटा 1 1 ओमको हो, तर उसले के गर्यो, यसलाई टक्क यसमा कन्भर्ट गर्यो, त्यसपछि यसलाई यसमा कन्भर्ट गर्यो। मानौ अब हामी नगरेको पनि हुनसक्छ, हामीले मानेको हो, र यसलाई फेरि कम्प्लिकेटेड बनाएछ माथि लगेर। कति सजिलो रहेछ। अब हामी फेरि गर्छौँ। हामीहरू यस्तो सर्किट टाइपको क्वेसनलाई कहिले सल्भ गर्ने होइन, न्युमेरिकली त सल्भ गर्ने कोसिस नै गर्ने होइन। र स्टेप 4 मा आएर हामीहरूले सल्भ नगरेर नै यो सर्किटले आफै हामीहरूलाई एन्सर दियो। अब तिनटै सिरिजमा छन्, अब तिनटै सिरिजमा छन् भने मेरो यहाँ छ डी, हैन। अब तिनटै सिरिजमा छन् भने मैले जोडिराख्नुपर्छ त, निकालिराख्नुपर्छ, क्यालकुलेट गरिराख्नुपर्छ होला त। अब के भयो त, 1 1 1 3 ओम। लास्टमा हेर्दा त मेरो equivalent resistance between D and F के रहेछ त? अब मैले यहाँ फेरि क्यालकुलेट गर्ने त नगर्ने, तर यसरी साइडमा यसरी क्यालकुलेट गरेको चाहिँ देखाउने नि फेरि। जस्तै यहाँ देखाउनु पर्यो 1 + 1 2 ओम र यहाँ देखाउनु पर्यो हामीहरूले 1 + 1 + 1 is equals to 3 ohm भनेर यसरी देखाउनु पर्यो साइडमा हैन। हामीहरूको के रहेछ त? हामीहरूको ए यहाँनिर हामीहरूको जुन फर्स्ट ए पोइन्ट थियो त्यो ए पोइन्टको एन्सर कति रहेछ त? 3 ohm. Equivalent resistance 3 ohm भनेको के हो त? Equivalent resistance between D and F। कस्तो इजी रहेछ हैन। अब हामी फेरि अर्को क्वेसनतिर जान्छौँ। जस्तै हामीहरूले योभन्दा पहिला के गर्यौँ त? डी र एफ बीच इक्विभ्यालेन्ट रेसिस्टेन्स कति छ यो नेटवर्कमा भनेर क्यालकुलेट गर्यौँ। कस्तो इजी रहेछ, त्यसमा हामीहरूले कति इजिली मजाले गर्यौँ हैन। अब जस्तै पहिले त हामीहरूलाई डी र एफ थियो, ल एन्ड पोइन्ट्स थियो, सजिलो भयो होला। अब बी र सी बीच निकाल भन्छ हामीहरूलाई। अब बी र सी बीच चाहिँ कसरी निकाल्ने होला त? के गर्ने थाहा छ? हामीहरूलाई बी र सी भनेको छ नि, अरू सबै नेटवर्क बिर्सिएर यो बी र सी बीचमा जे जे पर्छ त्यसलाई मात्र इन्क्लुड गर्ने, अरू सोच्ने नै होइन। बी र सी बीच जे पनि इन्क्लुड हुन्छ सबैको डायग्राम बनाउने। जस्तै बी र सी बीच बनाउँदा कस्तो हुने भयो त? यो हुने भयो डायग्राम। जस्तै यो छ मेरो बी, मैले बी भन्ने पोइन्ट यो पोइन्टलाई बनाएँ, यो पोइन्टलाई मैले यहाँनिर बनाएँ। यो पोइन्टबाट डाइरेक्टली एउटा 2 ओमको रेसिस्टर गएको छ सीसँग जोडिन, ठिक छ। मैले फर्स्टमा त्यही नै बनाएँ, ल बनाएँ। र यो 2 ओमको रेसिस्टरसँग हामीहरूसँग दुईटा 1 1 ओमका रेसिस्टरहरू सिरिजमा छन् जो 2 ओमसँग प्यारललमा छन् भने चाहे यहाँनिर बनाउनुहोस् चाहे यहाँनिरबाट लिनुहोस्, जहाँनिरबाट लिँदा पनि भयो। मैले लिएँ यहाँबाट, एउटा भयो 1 ओमको र अर्को 1 ओमको प्यारललमा बनाएँ, 1 1 ओमका हुने र यो हो 2 ओमको भयो। हाम्रो बी र सी बीच यति त छ। अब यति गर्नको लागि हामीहरूलाई केही गाह्रो छ त? छैन, किनभने हामीहरू सल्भ गर्ने होइन, किनकि हामी अलिकति बाठा छौँ। हामीहरू के गर्छौँ त? सर्किट बनाउँदै जान्छौँ, त्यो सर्किटलाई नै सल्भ गर्छौँ हामी। जस्तै मैले बी भन्ने पोइन्ट बनाएँ फर्स्टमा, त हामीहरूको कामै त्यही हो, पहिले बी भन्ने पोइन्ट बनाउने हो हैन। एन्ड पोइन्ट बनाएँ र यहाँबाट मैले लिएँ। अब यसो यो सर्किटलाई हेर्दा यो 1 ओम र यो 1 ओम त के छन्? सिरिजमा छन् भने मैले तिनीहरूलाई सिरिजबाट हटाएर एउटै बनाएँ र लेखेँ यसरी। यो भयो मेरो 1 ओम 1 ओम 2 ओम र यो 2 ओम त छँदैछ बी र सी बीच है। हामीहरूले यहाँनिर के गर्यौँ त? 1 + 1 सिरिजमा भएकालाई जोडेर एउटैमा राख्यौँ। र त्यसै गरी अब थर्ड स्टेपमा हामीहरूको यो क्वेसन त सल्भ भइसक्यो। 2 ओम 2 ओम दुईटा प्यारललमा छन् भन्नुको मतलब हामीहरूको इक्विभ्यालेन्ट हुने भयो, आर इक्विभ्यालेन्ट कति हुने भयो त? 2 into 2 upon 2 plus 2 कति हुने भयो? यो हुने भयो हामीहरूको 4 बाई 4, यानि कि यो त रहेछ 1 ओम। बी र सी बीच एउटा बनाएँ मैले रेसिस्टर जुन छ 1 ओमको, हामीहरूको 1 ओम यहाँबाट आयो। हामीहरूको बी र सी बीच इक्विभ्यालेन्ट रेसिस्टेन्स कति रहेछ त? 1 ओम रहेछ। यसरी सल्भ गर्ने। अनि त्यसपछि आयो हामीहरूको डी र सी बीच पनि क्यालकुलेट गर भन्छ यो क्वेसनले हामीहरूलाई। यो क्वेसनले के भन्यो त हामीहरूलाई डी र सी बीच पनि क्यालकुलेट गर भनेर भनेको छ। अब डी र सी बीच क्यालकुलेट गर्नको लागि के गर्नु पर्यो त? डी र सी भनेका त हामीहरूका एन्ड पोइन्ट्स हुन्। अब एन्ड पोइन्ट्सको बिचमा पर्ने सर्किटहरू हामी सबै सर्किटहरू लिन्छौँ। बिचमा पर्ने जति पनि रेसिस्टर छन्, जति पनि जे जे छन् हामीहरू सबैलाई लिन्छौँ। जस्तै अब यो क्वेसनमा हेर्ने हो भने हामीहरूको डी र सीमा पर्ने भनेको यति भयो हैन।
भने ल मैले बनाएँ यहाँनिर भने मैले यसलाई डी भन्ने पोइन्ट र यहाँनिर एउटा 1 ओमको बनाउनु पर्यो। अनि त्यसपछि यहाँनिरबाट सुरु भयो मेरो बी भन्ने पोइन्ट र यहाँबाट मेरो यो भयो 2 ओमको र यो भयो मेरो सी भन्ने पोइन्ट र यो 2 ओम यो 1 ओम, यो दुईटा यस बीच त हामीहरूको दुईटाहरू 1 1 ओमका दुईटा रेसिस्टरहरू छन्। यो हो 1, यो हो 1 र यो 2। अब हामीहरूले निकाल्नु पर्ने हो डी र सी बीच, ठिक छ? हामीहरूको डायग्राम ठिक छ नि? हो। अब सुरु गर्छौँ हामी गर्न। हामीहरूलाई प्रब्लम कहाँ छ? यहाँ छ त, सिरिजमा छ। सिरिजमा अर्को भइदिएको भए त हामी जोडिदिन्थ्यौँ, बाल थिएन हामीहरूलाई, त्यसमा केही पनि प्रब्लम थिएन। तर यहाँ बिचको सर्किटमा के छ भने दुईटा सिरिजमा छन् प्लस अझै तिनीहरू प्यारलमा छन् 2 ओमसँग। त्यो पहिले हामी क्यालकुलेट गर्छौँ। अब हामीहरूले यसलाई क्यालकुलेट गरी नराख्दा पनि हुन्छ। हामीहरूलाई यति कुरा त थाहा छ नि, यतिमा हामीहरूलाई 1 ओम हुन्छ भन्ने कुरा त हामीहरूले दुईपटक क्यालकुलेट गरिसक्यौँ भने हामीहरू यसलाई कस्तो लेख्न सक्ने भयौँ त? यहाँनिर भयो मेरो डी पोइन्ट र यो भयो मेरो बी पोइन्ट। यहाँनिर मेरो कति आउँछ भन्ने थाहा छ त हामीहरूलाई, यो भयो मेरो सी भन्ने। यहाँनिर हामीहरूलाई थाहा छ 1 ओम आउँछ भन्ने कुरा, यहाँनिर छ 1 ओम। र डी र सी बिच अब कति हुने भयो त? 1 + 1 2 ओम। भन्नुको मतलब यो भयो मेरो डी, यो भयो मेरो सी। डी र सी बिच कति रहेछ त? 2 ओम रहेछ। 1 + 1 = 2 ओम। हामीहरूको डी र सी बिचको equivalent resistance of the network कति रहेछ त? 2 ओम मात्र। त्यसै गरी अब तपाईहरुलाई अर्को क्वेसन हुने भयो यहाँ। अर्को क्वेसन के त? मैले भने एफ र बी बीच पनि निकाल। एफ र बी बीच पनि के होला त? सेम हुन्छ, 2 ओम नै हुन्छ। मैले डाइरेक्टली नहेरिकन भनिदिएँ ल, 2 ओम नै हुन्छ, फिक्स 2 ओम नै हुन्छ। किनभने हामीहरूको फिगरलाई हेर्नुभयो भने तपाईँहरूले यो सिमेट्रिकल छ, सिमेट्रिकल फिगर छ प्लस अनि त्यसपछि हामीहरूको जुन निकाल्ने छ एक साइडको निकालिसकेपछि अर्को साइडको निकालिराख्नुपर्छ त? पर्दैन। तर निकाल्नुभयो भने पनि कस्तो हुनुभयो भने यसको सर्किट म यहाँनिर सर्किट चाहिँ बनाइदिन्छु है। र यसको सर्किट कस्तो हुने भयो त? यहाँनिर हुने भयो हामीहरूको बी भन्ने पोइन्ट होइन त। यहाँबाट एउटा डाइरेक्ट जाने भयो 2 ओमको सी भन्ने पोइन्टसम्म, यो भयो सी। र सीबाट फेरि एफमा जानु पर्यो, किनकि हामीहरूको त एफ बीदेखि एफको निकाल्नु पर्नेछ, यो दुईटा बिचको इक्विभ्यालेन्ट रेसिस्टेन्स निकाल्नु पर्नेछ। यो हो हामीहरूको 2 ओमको र यो 2 ओमसँग दुईटा रेसिस्टर 1 1 ओमका प्यारललमा छन् भने यो भयो हाम्रो 1, यो भयो 1। अब हामीहरूले सबैभन्दा पहिले सल्भ गर्नु पर्यो यो दुईटालाई। 1 ओम 1 ओम, यो भयो हामीहरूको 2 ओम, यो भयो यहाँ छ 2 र यो पनि भयो हामीहरूको 2 ओम र एफ सी यो पनि भयो हामीहरूको 2। स्टेप 1 मा यस्तो गर्ने, स्टेप 2 मा यस्तो गर्ने र स्टेप 3 मा अब स्टेप यो स्टेप 2, यो स्टेप 1, स्टेप 3 मा गर्ने। यहाँनिर छ मसँग बी भन्ने पोइन्ट, यो दुईटाको दुईटा प्यारललाई अब एउटै बनाउँछौँ हामी। कसरी? 2 into 2 upon 2 plus 2 R equivalent प्यारललको लागि हैन। यो हुने भयो हामीहरूको 4 बाई 4, यो हुने भयो 1, यो भयो मेरो 1 ओम र यहाँ पनि छ 1 ओम, यो भयो एफ, यो दुईटा बिच छ सी। Then step 4 मा आएर हामीहरूको दुईटै सिरिजमा छन्, यानि कि दुईटालाई जोड्नु पर्यो। जोड्दा त हामीहरूको एउटै मात्र आयो। बी र एफ बिच कति रहेछ त? हामीहरूको यहाँ रहेछ 1 + 1 2 ओम रहेछ भन्ने कुरा यसरी बुझियो। कति सजिलो छ त हैन? यदि बुझियो भने सजिलो छ, यदि बुझिएन भने सबैभन्दा गाह्रो क्वेसन भनेको यही नै हो। Then एउटा अर्को सर्किट हेरौँ है। जस्तै यो सर्किटमा पनि हामीहरूलाई इक्विभ्यालेन्ट रेसिस्टेन्स निकाल्नु छ between A and B, between A and बी हामीहरूलाई इक्विभ्यालेन्ट रेसिस्टेन्स क्यालकुलेट गर्नु छ। जस्तै यो भयो मेरो पोइन्ट ए र यो एउटा रेसिस्टेन्स छ, रेसिस्टर छ र यहाँ छ मेरो सी पोइन्ट। यो क्वेसन एकदमै इजी क्वेसन छ, तर यो क्वेसनलाई यहाँ डायग्राम बनाउँदा मात्र एकदमै बर्बाद गरेको छ, डायग्राम यसको एकदमै बर्बाद बनाएको छ। यो छ मेरो यहाँ छ मेरो पोइन्ट डी र सी पोइन्ट जोडिएको छ यहाँनिर। यहाँनिर एउटा विचार गर्नुपर्ने कुरा भनेको हामीहरूको प्यारललको डेफिनेसन र सिरिजको डेफिनेसन यदि कसैले राम्रोसँग पढेको छ भने त्यसले यो क्वेसन मजाले सल्भ गर्छ। हामीहरूले डेफिनेसनमा पढेका छौँ प्यारललको डेफिनेसनमा है, ल मैले भनिदिएँ ल प्यारललको डेफिनेसन वान एन्ड राम्रोसँग पढ्ने है, डेफिनेसन पढ्दा राम्रोसँग हेर्ने, मैले यहाँ भनिरहेको छु राम्रोसँग हेर्ने। One end of each resistor is connected to A, highlighted point A, highlighted word A. Each one end of each resistor is connected to A, highlighted point. Then the another end of each resistor is connected to B, highlighted point, B highlighted point, plus each end, another end of each resistor is connected to point B. अब जाउँ हामी पोइन्ट ए र बी मा। यहाँ हेर्नुहोस् है कति कन्फ्युजन बनाएको छ, जस्ट फिगरले मात्र हामीलाई कन्फ्युजन बनाएको हो। फिगरले कन्फ्युजन के गराएको छ भने हामीहरूले के पढ्यौँ, one end of each resistor is connected to A. हेरौँ अब यो छ कि छैन। जस्तै मेरो ए देखि सी सम्म एन्ड पोइन्ट छ र सी को ए देखि सी को बिचमा पर्ने रेसिस्टर भनेको कुन छ? मानौ यो R1 हो, यो R2 हो, यो R3 हो। R1 रेसिस्टरमा हेरौँ, R1 रेसिस्टरको एन्ड पोइन्ट कहाँ कहाँ छ? एउटा छ ए र अर्को छ सी, ठिक छ। त्यसै गरी R2 को लागि हेरौँ, R2 रेसिस्टरको एउटा एन्ड पोइन्ट छ बी, सी को एउटा पोइन्ट छ बी र अर्को एन्ड पोइन्ट छ ए। त्यसै गरी R1 को लागि भयो यो, र त्यसै गरी R2 को लागि पनि हामीहरूले हेर्ने हो भने मैले यो पोइन्टलाई यसरी तानेर नि यहाँ ल्याएर राखिदिएँ र यो पोइन्टलाई मैले ल्याएर यहाँ राखिदिएँ भने R1 को लागि ए यहाँनिर छ, बी यहाँनिर छ। त्यसै गरी R2 को लागि पनि हामीहरूको यहाँनिर छ ए, यहाँनिर छ बी। R3 को लागि यहाँनिर छ ए र यहाँनिर छ बी। भन्नुको मतलब यो त हामीहरूको एउटा सिम्पल, एकचोटि यो फिगरलाई दिमागमा पनि बनाउने है आफ्नो। यो त सिम्पल हामीहरूको R1 R2 R3 A B एउटा सिम्पल प्यारललको सर्किट पो रहेछ, हो कि होइन? एउटा सिम्पल प्यारललको सर्किट यहाँ बनाउँदा हामीहरूलाई कति कन्फ्युजन बनाएको छ त, छ नि होइन? हो, त्यही भएर डेफिनेसन पनि राम्रोसँग पढ्नुपर्ने हुन्छ हामीहरूले।